दर्शकबिन, आज हामी युट्युबमा सबैभन्दा धेरै भ्युज अनि सबैभन्दा धेरै पैसा कमाउन सफल 9 नेपाली गीतहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हुन त हामीले भनेको कमाई एक्ज्याक्टली रूपमा मिल्न नसक्ला, तर आज हामी 0.25 को आरपिएम को दरले काउन्ट गरेर आज हामी तपाईहरूलाई यी गीतहरूको कमाई बताउन गइरहेका छौँ। हुन त युट्युबले अन्य देशको तुलनामा नेपाललाई कम पैसा पे गर्ने गर्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। नम्बर 9 मा पर्न सफल भएको छ गोजीमा दाम छैन। यो गीत चङ्गा चेट मुभीको सङ रहेको छ। यो गीतमा स्वर दिएका छन् राजन राज शिवाकोटी र मेलेना राईले। यो गीतमा अभिनय गरेका छन् नायक आयुष्मान जोशी र नायिका प्रियङ्का कार्कीले। यो गीत 20 अगस्त 2018 मा युट्युबमा अपलोड गरिएको थियो र आजसम्म आइपुग्दा यो गीतको युट्युबमा भ्युज 96 मिलियन प्लस भ्युज मिलिसकेको छ र यो गीतको भ्युजको आधारमा यो गीतको कमाई लगभग 28 लाख माथिकै कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 8 मा पर्न सफल भएको छ दुश्मन हेरेको हेरै बोलको गीत। यो गीतमा शब्द सङ्गीत दुर्गेश थापाको रहेको छ भने स्वरमा दुर्गेश थापा, आनन्द कार्की, समीक्षा अधिकारीको स्वर रहेको छ भने मोडलमा दुर्गेश थापा स्वयं, प्रियङ्का कार्की, कविता नेपाली लगायतको अभिनय रहेको छ। यो गीतले दर्शकहरूको राम्रै साथ पाएको छ र पछिल्लो समय यो गीत सबैको मुखमा झुन्डिएको छ। यो गीत 30 दिसम्बर 2024 मा रिलिज गरिएको थियो र यो गीत रिलिज भएको करिब 5.5 महिना भइसकेको छ र अहिलेसम्म यो गीतले युट्युबमा भ्युज करिब 98 मिलियन प्लस पाइसकेको छ। भ्युजको हिसाबले यो गीतको कमाई लगभग 29 लाख हाराहारीको कमाई गरेको देखिन्छ। यदि यो गीत 8 मिनटभन्दा लामो हुन्थ्यो भने यो गीतको कमाई अझै राम्रो आउने थियो। त्यस्तै नम्बर 7 मा पर्न सफल भएको छ फुलबुटे सारी। यो गीत 5 डिसेम्बर 2020 मा युट्युबमा रिलिज गरिएको थियो। यो गीतमा स्वर दिएका छन् मिलन नेवारले र यो गीतमा अभिनय गरेका छन् पल शाह र मल्लिका महतले र यो गीतले आजसम्म युट्युबमा 113 मिलियन भ्युज पाइसकेको छ र यो गीतको कमाई लगभग 30 लाख माथिकै कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 6 मा पर्न सफल भएको छ कसरी कसरी टु बोलको गीत। यो गीतमा स्वर दिएका छन् टङ्क बुढाथोकी, मेलिना राई र यो गीतमा अभिनय गरेका सुनिल छेत्री, टङ्क बुढाथोकी, दिपा दमन्ताले। यो गीत 2 अगस्त 2019 मा युट्युबमा अपलोड गरिएको थियो र आजसम्म यो गीतले 115 मिलियन भ्युज पाइसकेको छ र यो गीतले युट्युबबाट लगभग 33 लाख हाराहारीको कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 5 मा पर्न सफल भएको छ पिरिम नलाउने बोलको गीत। यो गीतमा स्वर दिएका छन् आसिफ गौतम र मेलेना राईले र यो गीतमा अभिनय गरेका छन् वर्षा राउतले र आसिफ गौतमले। यो गीत 9 अक्टोबर 2018 मा युट्युबमा अपलोड गरिएको थियो। यो गीतले आजसम्म 118 मिलियन भ्युज पाइसकेको छ। यो गीतले युट्युबबाट लगभग 35 लाख माथिकै कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 4 मा पर्न सफल भएको छ दुबो फुल्यो बोलको गीत। यो गीत कबड्डी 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 फिल्ममा समावेश छ। यो गीतमा स्वर दिएका छन् हेमन्त राणा र रितिका श्रेष्ठले। यो गीतमा अभिनय गरेका छन् दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्म शाक्य लगायतका कलाकारहरू अभिनय गरेको यो गीत 22 जुलाई 2019 मा युट्युबमा अपलोड गरिएको थियो र आजसम्म यो गीतले युट्युबमा 124 मिलियन प्लस भ्युज पाइसकेको छ र भ्युजका हिसाबले यो गीतको कमाई लगभग 38 लाख हाराहारीको कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 3 मा पर्न सफल भएको छ साली मन पर्यो बोलको गीत। यो गीत घामर सेरे मुभीमा समावेश छ। यो गीतमा स्वर दिएका छन् कालीप्रसाद बास्कोटा र अस्मिता अधिकारीले र यो गीतमा अभिनय गरेका छन् निश्चल बस्नेत र सुस्तिमा खड्काले। यो गीत युट्युब 1 अक्टोबर 2019 मा अपलोड गरिएको थियो र यो गीतले आजसम्म 149 मिलियन प्लस भ्युज पाइसकेको छ र यो गीतको कमाई लगभग 43 लाख हाराहारीको रहेको छ। त्यस्तै नम्बर 2 मा पर्न सफल भएको छ माया लुकी लुकी बोलको गीत। यो गीतमा स्वर दिएका छन् टीका परसाईले र यो गीतमा अभिनय गरेका छन् सरोज अधिकारी, आशा विश्वकर्मा लगायतका कलाकारहरूले अभिनय गरेको यो गीत 7 जुलाई 2018 मा युट्युबमा अपलोड गरिएको थियो र आजसम्म यो गीतले युट्युबमा 159 मिलियन प्लस भ्युज पाइसकेको छ र यो गीतको कमाई लगभग 55 लाख माथिकै कमाई गरेको देखिन्छ। त्यस्तै नम्बर 1 मा पर्न सफल भएको छ कुटुमा कुटु सुपारी दाना बोलको गीत। यो गीत 2 रुपियाँ मुभीमा समावेश छ। यो गीतमा स्वर दिएका छन् राजन राज शिवाकोटी र मेलिना राईले। यो गीतमा अभिनय गरेका छन् निश्चल बस्नेत र सुस्तिमा खड्काले। यो गीत युट्युबमा 28 मे 2017 मा अपलोड गरिएको थियो। यो गीतले आजसम्म 223 मिलियन भ्युज पाइसकेको छ र यो गीतको कमाई लगभग 75 लाख हाराहारीको रहेको देखिएको छ। दर्शकवृन्द, यस्तै यस्तै अन्य भिडियोहरू अनि बक्स अफिस कलेक्सनबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।